कस्तो 3D मा खिच्यो भने चाहिँ धुम्म आउँदो रहेछ, फेरि HD मा खिच्यो भने चाहिँ पुरा क्लियर आउने रहेछ। गोठालोको भेषैमा गर्दैछु काम हाँडी देशैमा। धेरै तल नजाउँ होला, फेरि अल्छी लागेपछि फर्किन गाह्रो हुन्छ। सोइ सोइ ला हो हुर्र हा हा। 90 सालको भूकम्पले चर्काएको रे। यहाँ तलतिर पुरै भाँसेको छ, त्यही भएर यहाँ चाहिँ भूकम्पले भाँसेको ठाउँ नै भन्छ। आफूले घुमेको वनपाखा, गोठालो हिँडेको जङ्गल एक्लै भए पनि घुम्यो केही टुक्राहरू। यहाँबाट तलतिर धेरै टाढा गइन्छौँ हामी। त्यहाँ देउरालीको छेउसम्म, ऊ तल खोलासम्म गइन्छौँ पऱ्यो। म त भैँसी गोठालो लेक बेसी धाउँछु, लाउने भए मायालु चोखो माया लाउँछु। हे जङ्गल घुम्न आएको छु म एक्लै, फेरे छैन केही पनि छौ त्यस्तै डाँडै फुर्के सल्लो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। जग्गा सबै बाँझो भइरहेछ, खेतबारी कुन हो चिन्नै नसक्ने। एकदम 3 वर्षदेखि बाँझोको बाँझो, बाँझोको बाँझो छोडेछ। हो, जङ्गलतिर जानुपर्ने हुन्छ, वनपाखातिर गोठालो गर्ने वनपाखा धेरै वर्ष भइसकेको छ। त्यो लगभग 18-19 वर्षै भयो मैले त्यो वनपाखाहरू छोडेको। के कस्तो भइरहेछ त्यो डाँडा पछाडि जानेछु आज म। हजुरहरूलाई भिडियो साथसाथै भिडियोमा घुमाउनेछु। भिडियो अन्त्यसम्म हेर्न नबिर्सिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। डाँडैको देवी देउराली। यस्तो भइरहेछ जग्गाको अवस्था, पुरै जङ्गल। रोड यहाँ हुँदाखेरि पनि, दिनहुँ गाडी गुड्ने रोड हुँदाखेरि पनि आफ्नो जग्गा पुरै बाँझो छ, दुःख लाग्छ। अब चाहिँ म बालापनमा गोठालो गरेको ठाउँतिर घुम्न जानेछु। सो हजुरहरूले भिडियो अन्त्यसम्म हेरेर नबिर्सिनु होला। म कहाँ कहाँ पुग्नेछु आज सबै भिडियो क्याप्चर गरेर हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। गाई गोरु चराउने ठाउँ पनि रोड खनेर यति प्रगति देखाएको छ कि हाम्रोतिरको विकास प्रेमीहरूले। पहिला यहाँनिर भैँसीहरू पनि लान डराउँथ्यो, लड्छ भनेर। अहिले त जङ्गलमै रोड खनिदिएको नि। अनि दिनौँ दिन यो डाँडामा आएर बसेर गोठालो पारी बस्दो हेर्थ्यो। सबै छोपिसकेको छ। हुन पनि कम वर्ष भयो त, 18-19 वर्ष भइसक्यो मैले यो गोठालो गर्न छोडेको। सल्लाहको रुखहरू पुरै अग्लो नाग्लो भइसकेको छ। डाँडा काँडा भूकम्पले पनि नलडेको यो डाँडाहरू। क्या आनन्द आउँछ कि यो डाँडामा बसेर मजाले। गोठ, बारी, खेत सबै जङ्गल। यो डाँडामा आनन्दले बसेर वस्तु हेर्नको लागि मजा आउँछ। पहिला यो टुक्रा घाँस हुँदैन थियो, अहिले त घाँसको जङ्गलै छ। भूकम्पले यति चर्काएको, भाँसिदिएको, तर लडाउन चाहिँ नलडाएको। अनि यहाँनिर पनि झार्न चाहिँ झारेको, भूकम्पले नझारेको होइन। भाँसिन चाहिँ यसरी भाँसिँदै गएको। गोठ र खेतको अवस्था एकदमै नाजुक छ। यसरी गोठको माथिबाट रोड छ, हर चिज जे लगाए पनि सप्लाई हुने ठाउँ छ, तै पनि अवस्था एकदम नाजुक भइरहेछ। आज घुमघाम गर्न जाँदैछु म आफूले गोठालो गरेको वनपाखा, 18 वर्षदेखि गोठालो नगरेको पहिलाको वनपाखाहरू के कस्तो भयो त्यो सबै निहाल्नेछु। त्यतातिर जानेछु। डाँडा काँडा देउराली सबै देखिने। छेक्यो छेक्यो देउराली डाँडा कुसुरको हिरोले। अब लाग्दैछु केटो वनपाखातिर घुम्नको लागि यहाँ एकछिन आराम गर्यो। आराम गर्दाखेरि अलिक गर्मी पनि भएको जस्तो भयो, घामले पोले जस्तो एकै ठाउँमा बसिरहेको होला। हिम नदी झैँ यो माया सलल सलल। हाम्रोतिर यस्तो विकास हुन्छ गाइस। गाई गोरु चराउने जङ्गलमा रोड निक्लिन्छ। सबै केटाकेटी भेला हुने जक्सन हो यो। कुनै जमानामा यो डाँडामा बिहानदेखि बेलुकासम्म मान्छे खाली हुँदैन थियो। तलतिर पनि त्यो गहिरोतिर पनि खेतहरू छ आमथाङ गाउँको। यस्तो भिरभिरमा रोड कोटाएर लगिसकेको रहेछ। म गोठालो जाने गोरेटो, तर गोरेटो अझै पनि बन्द भएको छैन भनेपछि गोठालोहरू आइरहेको रहेछ। यो वनपाखा छोडेको मैले, वनपाखालाई माया मारेको बाध्यताले गर्दाखेरि गोठालो गर्नै छोडेको चाहिँ, नियमित छोडेको चाहिँ मैले पुरै 19 वर्ष लाग्यो होला। वर्षौँ वर्षपछि यता आइपुग्न पाएको छ। साथी छैन, एक्लै आएको छु। जङ्गलमा घाँस दाउरा गर्ने भिरपाखा, घाँस काट्ने ठाउँहरू, घाँस सबै यस्तो भइरहेछ, छिपेर पुरै सुकेको घाँस रोड लगेको छ यसरी। गाई गोरु धपाउन पनि गाह्रो हुन्थ्यो पहिला। यस्तो ठाउँमा आइयो कि बाटो चाहिँ अलिअलि चाहिँ रहेछ है। भनेपछि वस्तुहरू चाहिँ चराउने मान्छेहरू चाहिँ अलिअलि छ जस्तो लाग्यो मलाई। अब रुखहरू चाहिँ पहिलाकै रुख रहेछ, नयाँ रुख चाहिँ आउन दिएर रहेनछ। किनभने यो ठुल्ठुलो रुख हुर्किसकेपछि नयाँ बिरुवा आउनलाई गाह्रै हुन्छ कि एकैचोटि आउनु पर्यो। माथि सेपले छेकेपछि यो सल्लाहको जति गेडा झरे पनि उम्रिँदैन। पुरानो माटोहरूमा उम्रिन गाह्रो हुन्छ, नयाँ माटो चाहिन्छ कि त। यहाँ बिरुवा चाहिँ छैन ल, केही पनि छैन बिरुवा। यही पुरानो जति सल्लाह थियो म भएको बेलामा, पहिला हामीले त्यहाँ मटर खेल्थ्यो, पुरै चिल्लो प्लास्टर गरेको जस्तो केही उम्रिँदैन थियो। अब गाई बस्तु दिनकै चराउँदाखेरि त केही हुँदैन थियो। सो यता आज आउन पाइयो, केही छैन। जे होस् बाटोको नमुना चाहिँ रहेछ, नक्सा चाहिँ। यो चाहिँ मटर गुराउने ऊ भन्थ्यो, चौर भन्थ्यो हामीले। गाई बाख्रा गोरु गरेर यहाँ त दिनमा 40-50वटा 60वटा चराउँदाखेरि यो घाँसहरू एउटा रहँदैन थियो, पुरै मान्छेको निधार जस्तो चिल्लो हुन्थ्यो कुनै समय। अहिले यस्तो भइसकेको छ परिवर्तन। जग्गा जमिन बाँझो, मान्छे गाउँघर बस्न छोड्यो, त्यसैले सब चिज यहाँनिर मान्छेको निधार जस्तै थियो चिल्लो। च्याउ खोज्नलाई चाहिँ यो ठाउँमा आउनु पर्थ्यो, च्याउ डोकोमा बोक्ने गरी पाउँथ्यो। आफू खेलेको, रमाएको, हुर्किएको, घाँस दाउरा गरेको वनपाखा आफू दिनचर्या यहाँ नै हुन्थ्यो। मैले 4-5 वर्ष त निरन्तर मैले गोठालो गरे हो। मेरो साथीहरूको सम्झना आयो, सोमबहादुर, मङ्गलबहादुर कता कता छ हौ। सोमबहादुर साथी फ्रान्समा छ हौ, मङ्गलबहादुर क्रोसिया, म यो जङ्गलतिरै छु। देउराली पहिला अलि पातल थियो, अहिले बाक्लो भइसकेछ। रुखहरू हुर्केर त्यति ठाउँहरू हेर्न नपाउँदो रहेछ। कहाँ जाने अब, धेरै टाढा त जान सक्दैन। यहाँबाट यसरी नै अलिअलि गरेर झर्नु पर्यो। छेक्यो छेक्यो देउराली डाँडा कुसुरको हिरोले, छोडेर कहिले जगाए पनि मायाको धोहिरोले। झल्लैमा बसेर ल है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा कुसुरको हिरोले, मायाको गाउँ त चिने खर्चिनै सकिन, वल्लो हो कि पल्लो।
हे अलमलैमा परेमा खै किन मूल बाटोमै निस्किनै सकिन, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने, घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। मायाको गाउँ त चिने, घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। देउरालीकी कुङ्गरडी कोर्दोङ युङबा रिबिनो, ज्यबा ज्यबा छमेमा ङाइला ङोरी ब्रिबिनो। ङाइला ङोरी ब्रिबिनो। थाङसिङ दोङबोइ जोयोङबा लाबा खबादेङ, कान्छी मायाइ गोयोङबा माने स्याबादेङ। थाङसिङ दोङबोइ जोयोङबा लाबा खबादेङ, कान्छी मायाइ गोयोङबा माने स्याबादेङ। हे जङ्गल घुम्न आएको छु म एक्लै, फेरे छैन केही पनि छौँ त्यस्तै। डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने, घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। Oh my God, oh my God, कस्तो हिउँ परेछ हौ माथि त, त्यही भएर पो त्यस्तो जाडो हुँदो रहेछ बिहान। आफूले घुमेको वनपाखा, गोठालो हिँडेको जङ्गल एक्लै भए पनि घुम्यो केही टुक्राहरू। यहाँबाट तलतिर धेरै टाढा गइन्छौँ हामी। त्यहाँ देउरालीको छेउसम्म, ऊ तल खोलासम्म गइन्छौँ। पारी भित्ता सबै। जहिले दिनौँ देउराली हेर्न पाउने मान्छे तलतिर ऊ त्यो फिदिम खोलामा नुहाउन जाने मान्छे हो हामी। पानीले त्यति त्यति खन्या रहेछ, मान्छेले त्यति त्यति। एकदमै मजा आयो एक्लै घुम्न आउँदाखेरि पनि, सर्लक्क बाटो शान्त है। त्यत्रो वर्षमा आउँदाखेरि पनि कुनै कुनै बाटोहरू चाहिँ रहेछ भनेपछि मान्छेहरू अझै पनि गोठालो गरिरहेको छ। यकिन भइसक्यो मलाई। छैन। ए आमा हो, उता पुगेको। हेट, रोड त रहेछ त हो। हे, हे, हे। अब त भैँसी पाल्दा नि हुने रहेछ, रोडै रोड चराउनलाई। म त भैँसी गोठालो लेक बेसी धाउँछु, लाउने भए मायालु चोखो माया लाउँछु। लगानी त यतातिर ठुलै गरेको रहेछ नि। आमथाङको खानेपानी लाने ठाउँहरू यो गैरीतिरबाट लान्छ। माथि भोगडेलुङ डाँडा भन्छ यिनीहरूलाई चाहिँ। यहाँ 90 सालको भूकम्पले चर्काएको रे। यहाँ तलतिर पुरै भाँसेको छ, त्यही भएर यहाँ चाहिँ भूकम्पले भाँसेको ठाउँ नै भन्छ। सो सबै मैले गोठालो गर्ने जङ्गलहरू हो यिनीहरू। कस्तो 3D मा खिच्यो भने चाहिँ धुम्म आउँदो रहेछ, फेरि HD मा खिच्यो भने चाहिँ पुरा क्लियर आउने रहेछ। कस्तो पुरै, मैले त त्यहाँ डाँडासम्म मात्रै होला भनेको त तलसम्म लगेको रहेछ त रोड त। मान्छे छैन। हामीले चाहिँ ऊ तल त्यो बिचको खोलातिर गएर नुहाउँथ्यो, यहाँनिर वस्तु छोडेर। गोठालो हिँड्ने वनपाखा। गोठालोको भेषैमा गर्दैछु काम हाँडी देशैमा। छिट्टै घर फर्कौ है पियारी, बाल बच्चा घरबार स्याहार्न। हेर्नुहोस् गाइस, नुवाकोट जिल्ला, म्याग्याङ गाउँपालिका कति नम्बर वडा पर्छ थाहा छैन। टमाटरको टनल यस्तो छ, माकुरीको जाल जस्तो, जता हेरे पनि टनलै टनलले भरेको।
नुवाकोटको तरकारी कुन कुन जिल्लाले खानुहुन्छ, भिडियो देख्यो भने कमेन्ट गर्नुहोला। यतातिर पुरा नेचुरल अर्ग्यानिक पानीबाट उब्जानी गरेको तरकारी खान पाइन्छ। सो हजुरहरूले यहाँसम्म रहेछ, यहाँबाट चाहिँ उता छैन रहेछ रोड। अब फर्किनु पर्ने हुन्छ। म पनि धेरै तल नजाउँ होला, फेरि अल्छी लागेपछि फर्किन गाह्रो हुन्छ। सोइ सोइ ला हो हुर्र हा हा। गोठालो हिँड्ने वनपाखा, पहिला यहाँनिर बाघले बाख्रा समाउँथ्यो, यस्तो भएको छ। कता जाउँ कता जाउँ कता हेरौँ पो भयो त आज त। हट, एक्लै आएको छ जङ्गलमा, त्यही पनि खुसी भएर हिँडेको छ केटो, फुल ह्याप्पी इन्जोयमा। वस्तु चराउने रोड पनि, बाटो पनि रोडमा परिणत भएछ, गोरेटो बाटो पनि छैन, जङ्गलको बाटो नक्सा मात्रै रहेछ। जे भए पनि जङ्गल घुमेर आइयो। जङ्गल घुमेर केटा फर्किसक्यो, अब लाग्नुपर्ने हुन्छ। यसो लुख्रु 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 हिँड्नु पर्यो। जङ्गलमा चाहिँ शान्त थियो, सुनसान एकदमै, चराहरूको आवाज पनि आउने थिएन, तर रमाइलो चाहिँ थियो। पुरानो भाइबलाई, पुरानो यादहरूलाई सम्झेर एकदमै भाइब लिएर घुम्यो जङ्गल। अब घाँसै घाँसले बाटो ढाकिसकेको थियो, रोड पनि खनाइदिएको छ, सबभन्दा राम्रो त्यो नै हो। यहाँनिर घर जग्गाको माथि यस्तो रोड छ। यहाँ डेली तरकारी बोक्ने रोड हुँदाखेरि पनि मेरो जमिनहरू यहाँतिर पुरै बाँझो भइरहेको छ। सो घाट्याङ घुट्याङ चाहिँ हुँदैन, यस्तो हालत छ जग्गाको।